दर्शकबिन, अहिले स्वास्थ्य उपचारका लागि हङकङमा रहेका देउपा दम्पतिका विरुद्ध पक्राउ पूर्जी जारी भइसकेपछि बुढानीलकण्ठ स्थित उनको निवास जुन जेन्जी आन्दोलनका दौरान जलेको थियो, तत्पश्चात त्यसलाई पुनर्निर्माण गर्नका निमित्त त्यो भत्काउने काम भयो र भत्काउने कामलाई पनि नेपाल सरकारले रोक लगायो। उक्त निवासको अहिलेको हालचाल के छ भनेर बुझ्नका निमित्त हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुगेर रिपोर्टिङ सक्नै लाग्दा एउटा घर भत्काउने टोली त्यहाँनिर आइपुग्छ र उनीहरू विशेष गरेर शेरबहादुर देउबाको नाम लेखिएको, शेरबहादुर देउबाको निवास भन्ने पर्चा लेखिएको र त्यसमा दुईजनाको फोन नम्बर रहेको एउटा पर्चा बोकेर त्यहाँ आइपुग्छन्। उनीहरूसँग भेटघाट भइसकेपछि के भयो हामी यहाँहरूलाई त्यो देखाउँछौँ र तत्पश्चात देउबाका विरुद्ध के कस्ता आरोपहरू छन्, देउबा दम्पतिका विरुद्ध के कस्ता आरोपहरू छन् त्यसको विषयमा पनि देउबा निवासमै जुन भवन अहिले जीर्ण अवस्थामा छ, पछिल्लो अवस्थाको विषयमा हामी त्यही घरको गेटबाट जानकारी गराउँदैछौँ।
के भनेर लेख्नु ल सर हेर्छ त यो के भनेर लेख्नु?
के हो यो भन्नु त? खै हेरौँ त।
यो चाहिँ शेरबहादुर प्रधानमन्त्रीको घर भनेर लेख्नु भएको रहेछ होइन?
यो चाहिँ कसको हो? यो महाराजगञ्ज बुढानीलकण्ठ शेरबहादुर देउबाको घर अनि यो होटल गार्ड, यो नम्बरहरू के गर्नु पर्यो?
के को लागि
यता काम गर्नु
के काम गर्ने?
यो घर भत्काउनु रहेछ त।
यो घर
ओ यो भित्र काम छैन।
यो पहिलेदेखि के अरे
यो त रोकेको छ होइन अहिले?
त म बात गराइदिन्छु सरलाई।
यो त हजुर
बात कोसँग गराउने?
यो
यहाँ त को छ? ठेकेदार छ?
त्यो गार्ड छ न।
को छ? गार्ड छ भित्र?
ए भित्र गार्ड
गार्ड त छैन होला हौ, छ त?
यता छ, नम्बर छ नि त गार्डको।
उहाँ कुरा गर्नुहुन्छ।
नम्बर त फोन गर्नु त, कल गर्नु त।
ए गइरहेछ ल।
होइन, किन होइन, के भनेको तपाईँले?
यतै पछाडिको काम।
गार्ड खै त, गार्ड छ त यहाँ, बोलाइ आइहाल्छ नि गार्ड त। गार्डको त उसको ड्युटी गर्ने काम हो होइन यहाँको लागि।
ए यहाँ काम गर्न आउनुभयो तपाईँहरू? यो भत्काउन त रोकेको छ होइन अहिले?
त्यही त, यो भत्काउन रोकेर।
ल बात कराइल पुगेल बारी एक आदमी बात करा दैछ। ल सर बात गर्नुहोस्।
म ए हामी त के बात गर्नु, हामी यहाँका होइनौँ, म पत्रकार हो, उहाँ यहाँको स्थानीय।
हेलो, हजुर हजुर, ए गार्ड त भन्नु भन्नु, त्यो के को लागि भन्नु न। अँ ए गार्ड त कहाँ छ त, भित्र हो? ए म गार्ड होइन क्या, म यहाँको स्थानीय हो, गार्ड होइन, गार्डलाई बोलाउँछ हामी नि, त्यही भएर ल बोलाउन हामी आइहाल्छ। ओ गार्ड भाइ, तपाईँहरूको आएको छ क्या भित्र काम गर्ने मान्छे आएको छ क्या?
काम गर्ने मान्छे
अँ खै को हो के थाहा पनि, तपाईँको फोन नम्बर लिएर आएको छ। देखाउनु देखाउनु, के फरक पर्छ तपाईँलाई? त्यस्तो पर्दैन, यो तपाईँको काम गर्ने मान्छे आएको छ, यो उहाँले देखाएको छ।
ए नो कस्तो
त्यो त हो, उहाँहरू आउनु भएको छ। पहिला बुझ्नु, उहाँसँग बुझ्नु छिर्नु है तपाईँ फेरि।
तपाईँ चाहिँ के यहाँ कुर्नु?
होइन, छिर्नु मिल्दैन।
हजुर हामी छिर्दैनौँ भित्र,
हामी छिर्दैन, उहाँसँग कुरा गर्नु न,
आउनु न, आउनु।
ल बात गर न।
हामी छिर्दैनौँ।
उहाँसँग बात गर्नु।
के छ जो काम गर्नेलाई पठाएको थियो त्यो।
हेलो, हजुर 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 हजुर, विनोद दाई हो तपाईँ? अँ हजुर हजुर, उहाँ माथि, यहाँ होइन, तपाईँहरूको माथि हो।
कहाँ माथि हो?
अलिक माथि जानु, त्यो होटेल छ एउटा, त्यहाँ सोध्नु है।
त्यहाँ पनि के अरे देउबा घर छ?
यो देवघरभन्दा अलिक माथि भनेको होइन दाइ?
अलि माथि भने कहाँनिर हो त्यो? त्यो त।
ए ल ल, म पठाइदिन्छु। तपाईँहरू यहाँ होइन कि यहाँ कामै रोकेको छ कहाँ?
तसैन शेरबहादुर देउबाका विरुद्धमा के कस्ता आरोपहरू अभियोगहरू लगाइएका छन् त्यो विषयमा त यहाँहरूलाई हामी एकछिनमा जानकारी गराउने नै छौँ, त्यो विषयमा हामी अवगत गराउने नै छौँ। त्योभन्दा पहिला शेरबहादुर देउबा अहिले जो स्वास्थ्य उपचारकै क्रममा विदेशमा रहेका छन् उनको एउटा स्पष्टीकरण आएको छ। नेपाली र अङ्ग्रेजी दुईटै भाषामा उनले स्पष्टीकरण सार्वजनिक गरेका छन् सामाजिक सञ्जाल फेसबुक मार्फत। शेरबहादुर देउबाले लेखेका छन्, आदरणीय दाजुभाइ दिदीबहिनी तथा साथीहरू, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ।
म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुट्टा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्छ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको हुँ। मेरो जीवन एउटा खुल्ला पुस्तकका रूपमा रहेको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मेरै प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदितै छ। स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमै छौँ र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समयक्रमसँग खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु। दर्शकवृन्द, यतिखेर हामी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढानीलकण्ठ अगाडि छौँ। यो निवास भत्काउने काम भइराखेको थियो, पुनर्निर्माणको कार्य चलिराखेको थियो, तर नेपाल सरकारले यो भत्काउँदा भत्काउँदै बिचमै यसको पुनर्निर्माणको कार्य रोक्न लगाएको छ, भत्काउने काम नै रोक्न लगाएको अवस्था छ। त्यो भनेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आरजू राणा देउवाका विषयमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको थियो। यी दुईजनाको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको कारणले पनि यहाँ केही थप प्रमाणहरू भेटिन सक्छन्, प्रमाणहरू नष्ट हुने खतरा पनि हुन सक्छ भनेर त्यो कारण देखाएर नेपाल सरकारले यो भत्काउने कार्यलाई बन्देज गरेको छ, अहिले रोकेको छ, भत्काउन दिइएको छैन, पुनर्निर्माण गर्न दिइएको छैन। यो भत्काउने कामलाई यथास्थितिमा राख्नु भनेर भनिएको अवस्था छ। यसलाई भत्काइँदै थियो, भत्काएर फेरि जेन्जी आन्दोलन अर्थात् भदौ 24 गतेको आन्दोलनमा जहाँ देउवा दम्पति स्वयं पनि कुटपिटमा परेका थिए, लछार पछारमा परेका थिए, दुर्व्यवहारमा परेका थिए र जसोतसो ज्यान जोगाउन मात्रै सफल भएका थिए। आफ्नै पर्खाल बाधक बनेको थियो भागेर निस्किनका निमित्त पनि। अनि उक्त आन्दोलनमा घर जलेको थियो, जलेर नष्ट भएको थियो र जलेको घरलाई उनीहरूले भत्काउन लगाएर फेरि पुनः निर्माण गर्न खोजिराखेको अवस्था थियो। तर अहिले भने नेपाल सरकारले यो घर पुनर्निर्माणमा पनि रोक लगाएको अवस्था छ, भत्काउन रोकेको अवस्था छ। जुन अवस्थामा छ यही अवस्थामा राख्नु भनेको अवस्था छ। यो प्रमाणहरू नष्ट हुन्छन् भन्ने हिसाबले यसलाई रोकिएको हो र प्रमाण नष्ट के कारणले पनि देउवा दम्पतिमाथि अहिले सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान भइराखेको थियो र सोही अनुसन्धानमा काम लाग्ने केही तथ्य र प्रमाणहरू यहाँ भेटिन सक्छन् भन्ने हिसाबले पनि यसलाई पुनर्निर्माण भनौँ अथवा भत्काउने कार्यलाई रोक्नु भनिएको हो। तर एउटा नयाँ खबर छ, यहाँहरूलाई थाहै छ, देउवा दम्पतिका उप अहिले पक्राउ पूर्जी जारी भएको छ। देउवा दम्पति अहिले हङकङमा छन्, उपचारका निमित्त, स्वास्थ्य उपचारका निमित्त हङकङमा रहेकै अवस्थामा उनीहरूका विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। भनेको नेपाल आइसकेपछि यहाँबाट पक्राउ गर्ने अथवा रेड कर्नर नोटिस जारी गरेर विदेशबाटै पक्राउ गरेर ल्याउने के गर्ने भनेर अहिले सरकारी निकायहरू छलफलमै रहेको, तयारीमै रहेको, त्यसको रणनीति बनाउने प्रक्रियामै रहेको भन्ने बुझ्नमा आएको छ। त्यसै परे देउवा दम्पतिलाई रेड कर्नर नोटिस जारी गरेर विदेशबाटै पक्राउ गरेर ल्याइएमा पनि अनौठो मान्नुपर्ने छैन। जुन किसिमले नेपाल सरकारले तयारी चालेको छ त्यो हिसाबले हेर्दाखेरि र सुरक्षा संयन्त्रले पनि जुन किसिमले विदेशमै रहेको अवस्थामा पक्राउ पूर्जी जारी गरेको अवस्था छ, अदालतको अनुमति लिएको अवस्था छ, त्यो हिसाबले हेर्दा बाहिरबाटै पक्राउ गरेर ल्याएको खण्डमा पनि अनौठो मान्नुपर्ने छैन। अब अलिकति कुरा गरौँ, देउवा दम्पतिमाथि के अभियोगमा सम्पत्ति शुद्धिकरणको अभियोग लगाइयो, के आशंकामा, त्यसका लागि तथ्य र प्रमाणहरू के भेटिए। पहिलो कुरा त करिब 2 वर्ष अगाडि हुनुपर्छ सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई संशोधन गरिएको छ र संशोधन गरेर के भनिएको छ भने कुनै फौजदारी अभियोग, कुनै आपराधिक विषयमा अनुसन्धान भइराखेको अवस्थामा त्यो आपराधिक कार्यबाट आर्जन गरेको सम्पत्तिका विषयमा अनुसन्धान गर्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरणको अभियोग पनि त्यसमै लगाउने भन्ने प्रावधान छ। यद्यपि अहिलेसम्ममा देउवा दम्पतिका उप कुनै किसिमको फौजदारी अभियोग, आपराधिक अभियोग काहीँ कतै दर्ता भएको रेकर्ड भने भेटिएको छैन र पनि विशेष गरेर दुई तीनवटा आधारहरू टेकेको पाइएको छ। बताइए अनुसार शेरबहादुर देउवा र आर्जु राणाका छोरा जयवीर देउवाले यो काठमाडौँ उपत्यकाभित्र, राजधानी सहरभित्र र बाहिर गरेर जुन 73 रोपनी जमिन खरिद गरेका छन्, उक्त खरिद शङ्कास्पद रहेको, त्यसको आय स्रोत शङ्कास्पद रहेको बताइएको छ। र विशेष गरेर एउटा 73 रोपनी जमिन जुन जयवीर देउवाले खरिद गरेका छन् राजधानीभित्र र उपत्यका बाहिर गरेर दुवैतर्फ, त्यो एउटा शङ्काको कुरा भयो। अर्को कुरा भनेको यो सम्पत्ति हो, यो सम्पत्तिको हकमा भने देउवाको सचिवालयले भन्छ कि यो आर्जु राणाको दाइजोमा आएको सम्पत्ति हो र अर्को ब्याङ्क खाताहरू पनि खोज तलास भइरहेको अवस्था छ। जसै एकातर्फ हाई प्रोफाइलहरू पक्राउ पर्ने क्रम पनि जारी छ र जुन रफ्तारमा पक्राउ परिरहेका छन् त्यही रफ्तारमा अदालतबाट छुट्ने क्रम पनि जारी नै छ। अब देउवा दम्पतिको हकमा के हुन्छ त्यो हेर्न बाँकी छ, तर आर्जन गरेको अस्वाभाविक आम्दानीहरू देखिएको छ भनेर त्यो किसिमको दाबी अहिले अनुसन्धानमा संलग्न अधिकारीहरूको छ। गैर कानुनी आय आर्जन देखियो। यद्यपि यो किसिमका दाबीहरू पनि फेरि जसले अभियोजन गर्ने हो, जसले अनुसन्धान गर्ने हो, जसले मुद्दा लिएर जाने हो, ती अधिकारीहरूले गर्छन् नै। त्यो दाबी बिना त्यत्तिकै त फेरि मुद्दा दायर हुने विषय पनि भएन। तर अब त्यो तथ्य र प्रमाणले पनि त्यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। सम्भवतः त्यसकै लागि होला देउवा दम्पतिलाई अब पक्राउ गर्ने अन्तिम तयारीमा नेपाल सरकार रहेको छ। त्यो विदेशबाट हुन्छ अथवा यहाँ फर्किसकेपछि हुन्छ, के हुन्छ त्यसको भने प्रतीक्षा रहनेछ। केही आधारहरू दिइएको छ अनि बैंक खातादेखि लिएर खरिद गरिएको जमिनदेखि लिएर यहाँ रहेको चल अचल सम्पत्तिहरूको विवरणदेखि लिएर अनि उनीहरूको महत्त्वपूर्ण विषयमा बाहिर पनि चर्चा परिचर्चा, आम सर्वसाधारणमा पनि चर्चा परिचर्चा हुने एउटा विषय के हो भने राजनैतिक नियुक्तिहरूमा राजनैतिक सौदाबाजीहरू हुने गर्दथ्यो, त्यहाँ मोलमोलाई हुने गर्दथ्यो र त्यसको आधारमा पनि नेताहरूले अकुत सम्पत्तिहरू कमाउने गर्दथे भनेर बाहिर व्यापक रूपमा चर्चा परिचर्चा हुने गर्दथ्यो। र आर्जु राणा देउवा त नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि नाम जोडिएकी पात्र हुन्। त्यस्तै टिकापुरमा जुन जमिन खरिद गरिएको छ त्यो विषयमा पनि प्रश्न उठाइएको र अन्य प्रविधि खरिदमा पनि प्रश्नहरू उठाइएको, विशेष गरेर नियुक्ति सरुवा र बढुवामा उनीहरूले अनैतिक ढङ्गले आय आर्जन गरेका छन् भन्ने आरोप छ। यो आरोप भयो, फगत आरोप भयो, तर अब तथ्य र प्रमाणहरूले पुष्टि गरेको खण्डमा त्यो पुष्टि गर्न सके भने र कानुन विपरीत कर नतिरेको, गैर कानुनी ढङ्गले आर्जन गरेको सम्पत्ति भेटियो भने सोही बमोजिम कारबाही अगाडि बढ्ला। तर अहिलेका लागि यति भन्न सकिन्छ कि केही महत्त्वपूर्ण कारणहरू देखाएर र केही मुद्दाहरू पनि दायर भएको अवस्था छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भन्ने बुझिएको छ। करिब एक दर्जन जति मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको भन्ने सुन्नमा आएको छ। र गृहमन्त्री सुदन गुरुङ केही दिन अगाडि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएका थिए। विशेष गरेर पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक छुट्ने अन्तिम अन्तिम तयारी भइरहेको छ भन्ने बुझिसकेपछि तत्पश्चात उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएको बुझिन्छ र त्यहाँ गएर बुझ्दा देउवा दम्पतिका विरुद्ध पनि केही मुद्दाहरू त्यहाँ पेन्डिङमा रहेको उनले जानकारी हासिल गरिसकेपछि यसरी यो अभियोजनको प्रक्रिया, पक्राउ पुर्जीको प्रक्रिया अगाडि बढेको भन्ने पनि सुन्नमा आएको छ। जे होस्, समग्रमा भन्नुपर्दा यो घरको अहिले भत्काउने कार्य, जीर्णोद्धार गर्ने कार्य रोकिएको अवस्था छ र पक्राउ पूर्जी जारी भएको छ। कसरी अगाडि बढ्छ यो प्रक्रिया त्यसको त प्रतीक्षा रहने नै छ र अन्य राजनैतिक, सामाजिक, आर्थिक घटनाक्रमतर्फ र न्यायालयमा विचाराधीन कतिपय विषयहरूतर्फ पनि हाम्रो प्रत्यक्ष ध्यान रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।